लगानीकर्ताको मनोबल कमजोर भएका कारण नेप्से परिसूचकमा दैनिक गिरावट आइरहेको हुँदा सो गिरावटलाई नियन्त्रण गर्न सेयर कारोबार रोक्का गर्नुपर्ने लगानीकर्ताहरूले माग गरेका छन्। कोरोनाकै कारणले फिलिपिन्समा सेयर कारोबार बन्द गरिएको छ। फिलिपिन्स स्टक एक्सचेन्जले अर्को सूचना नआएसम्मका लागि सेयर कारोबार बन्द गरेको हो। यता न्युयोर्क स्टक एक्सचेन्जले सेयर बजारमा कारोबार गर्न अनलाइन प्रणालीलाई प्राथमिकता दिने भएको छ। ब्रोकर कार्यालयमा गई कारोबार गर्दा कोरोना संक्रमणको जोखिम हुने भएकोले कारोबार गर्न चाहने लगानीकर्तालाई अनलाइन मार्फत कारोबार गर्न निर्देशन दिइएको छ। नेपाल स्टक एक्सचेन्जले पनि न्युयोर्क स्टक एक्सचेन्जकै नीति अवलम्बन गर्ने तयारी गरेको छ। बैठक बसेर अनलाइन मार्फत कारोबार गराउने या बजार बन्द गर्ने भन्ने निर्णय गर्दैछ। नेपालको धितोपत्र बजारमा दैनिक कारोबार गर्ने लगानीकर्ताहरू 60% रहेकाले अनलाइन कारोबार गर्न सकिनेछ। कोरोना भाइरसका कारण अर्थतन्त्र नै प्रभावित भएका कारण नेपालको केन्द्रीय बैंकले पनि ठोस कदम लिनुपर्दछ। समग्र व्यवसाय प्रभावित भइरहेको अवस्थामा ब्याजदर घटाइएमा सर्वसाधारणलाई केही राहत पुग्नेछ। केन्द्रीय बैंकले निक्षेपको ब्याजदर घटाएर 2-3 प्रतिशतमा ल्याए कर्जाको ब्याजदर स्वत 5-6 प्रतिशतमा आउनेछ। यसले ऋण लिएका सर्वसाधारणलाई केही राहत पुग्नेछ।